Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले पार्टीलाई कास्की 2बाट आफू उपनिर्वाचन नलड्ने भएका छन्। गौतमले कास्की 2बाट चुनाव लड्नु फेरि पराजित हुनु हो भन्दै त्यहाँबाट आफू नउठ्ने शनिबार सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। मङ्सिर 14मा हुने उपनिर्वाचनमा उम्मेदवारी दिन आग्रह गर्ने अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डप्रति आभार प्रकट गर्छु, तर म चुनाव उठ्दिन, गौतमले भनेका छन्। त्यहाँ स्थानीय नेतालाई नै चुनावमा उठाउन गौतमले अध्यक्ष दुवैलाई आग्रह गरेका छन्। 2074मा भएको प्रतिनिधि सभा चुनावमा गौतम बर्दिया 1बाट पराजित भएका थिए। यसअघि कास्की 2बाट गौतम उपचुनावमा उठ्ने चर्चा थियो। हेलिकप्टर दुर्घटनामा प्रतिनिधि सभा सदस्य एवं तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि कास्की 2मा उपनिर्वाचनको तयारी चलेको छ। वामदेव गौतमले मङ्सिर 14मा हुने उपनिर्वाचनमा कास्की 2बाट नउठ्ने घोषणा गरेका छन्। गौतमले शनिबार बसेको पार्टीको सचिवालय बैठकमा स्वर्गीय रविन्द्र अधिकारीको निर्वाचन क्षेत्रमा आफूले उम्मेदवारी नदिने घोषणा गरेका हुन्। ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा अधिकारीको निधनपछि कास्की 2 खाली छ। मलाई कास्कीबाट निर्वाचनमा भाग लिन अनुरोध गर्नुहुने हाम्रा पार्टीका आदरणीय अध्यक्षद्वय कमरेड सहित पार्टीका समस्त सहयोद्धाप्रति हार्दिक आभार प्रकट गर्दछु, उनले भनेका छन्। उनले उक्त निर्वाचन क्षेत्रमा आफूले उम्मेदवारी दिँदा पराजित हुन सक्ने भए पनि व्यक्त गरे। यसअघि प्रतिनिधि सभा सदस्य पदका लागि आफ्नो पुरानो निर्वाचन क्षेत्र बर्दिया 1बाट उम्मेदवार भएको यहाँहरूमा विदितै छ। उक्त निर्वाचनमा तत्कालीन वाम गठबन्धनसँग विपक्षीको तुलनामा 32,000 मत बढी थियो, उनले भने, तर म पराजित हुनु पर्यो। त्योभन्दा अत्यन्तै कम मतान्तर रहेको कास्कीमा निर्वाचनमा उठ्नु भनेको म फेरि पराजित हुनु हो, तर मलाई विश्वास छ मभन्दा अरू कोही स्थानीय कमरेड उठ्नुहुँदा सहजै विजय प्राप्त गर्न सक्नुहुनेछ। उनले स्थानीय नेतालाई निर्वाचनमा भाग लिन पहिलो हक भएको बताएका छन्। यदि स्थानीय नभए कास्कीलाई कार्यक्षेत्र बनाएर काम गर्ने नेताहरूलाई टिकट दिनुपर्ने अडान उनले लिएका छन्। उनले लेखेका छन्, मेरा समस्त शुभचिन्तक महानुभावहरूलाई जानकारीका लागि आज बसेको हाम्रो पार्टीको सचिवालय बैठकलाई मैले आफू कास्की जिल्लाको रिक्त प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी नदिने जानकारी गराएको छु। मलाई त्यहाँबाट निर्वाचनमा भाग लिन अनुरोध गर्नुहुने हाम्रो पार्टीका आदरणीय अध्यक्षद्वय कमरेडसहित पार्टीका समस्त सहयोद्धाप्रति म हार्दिक आभार प्रकट गर्दछु। यसअघि 2074मा प्रतिनिधि सभा सदस्य पदका लागि आफ्नो पुरानो निर्वाचन क्षेत्र बर्दिया 1बाट उम्मेदवार भएको यहाँहरूमा विदितै छ। उक्त निर्वाचनमा तत्कालीन वाम गठबन्धनसँग विपक्षीको तुलनामा 32,000 मत बढी थियो, तर म पराजित हुनु पर्यो। त्योभन्दा अत्यन्तै कम मतान्तर रहेको कास्कीमा निर्वाचन उठ्नु भनेको म फेरि पराजित हुनु हो, तर मलाई विश्वास छ मभन्दा अरू कोही स्थानीय कमरेड उठ्नुहुँदा सहजै विजय प्राप्त गर्न सक्नुहुनेछ। कास्कीको निर्वाचनमा त्यहाँका स्थानीय कमरेडहरू उम्मेदवारीका निम्ति पहिलो हकदार हुनुहुन्छ। यसर्थ म कास्कीलाई कार्यक्षेत्र बनाएर पार्टीको काम गरिरहनुभएका कमरेडहरूमध्येबाट उम्मेदवार हुनुपर्ने कुरामा आफ्नो स्पष्ट अडन पेश गर्दछु। वामदेव गौतम, 4 आश्विन 2076। वामदेव गौतमले कास्की जिल्लामा रिक्त रहेको प्रतिनिधि सभा सदस्यका पदका लागि उम्मेदवारी नदिन खोजेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत चुनावमा उम्मेदवारी नदिने जानकारी यसरी दिएका थिए। गौतमले लेखेका थिए, शनिबार बसेको हाम्रो पार्टीको सचिवालय बैठकलाई मैले आफू कास्की जिल्लाको रिक्त प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी नदिने जानकारी गराएको छु। मलाई त्यहाँबाट निर्वाचनमा भाग लिन अनुरोध गर्नुहुने हाम्रा पार्टीका आदरणीय अध्यक्ष दुवै कमरेडहरूसहित पार्टीका समस्त सहयोगप्रति म हार्दिक आभार प्रकट गर्दछु। उनले आफ्नो फेसबुक मार्फत जानकारी गराउँदै कास्कीमा रिक्त प्रतिनिधि सभा सदस्यमा भाग नलिने बताएका हुन्। उनले थपेका छन्, यसअघि 2074मा प्रतिनिधि सभा सदस्य पदका लागि आफ्नो पुरानो निर्वाचन क्षेत्र बर्दिया 1मा तत्कालीन वाम गठबन्धनसँग विपक्षीको भन्दा 32,000 मत बढी थियो, तर म पराजित हुनु पर्यो। त्योभन्दा अत्यन्तै कम मतान्तर रहेको कास्कीमा निर्वाचन उठ्नु भनेको म फेरि पराजित हुनु हो। उनले आफूभन्दा अरू कोही स्थानीय कमरेडलाई उठ्दा सहजै विजय प्राप्त गर्न सक्ने विश्वास व्यक्त गरेका छन्। कास्कीमा स्थानीय कमरेडहरू उम्मेदवारका निम्ति पहिलो हकदार हुने भन्दै काम गर्दै आएका नेताहरूलाई उम्मेदवार बनाउनु पर्ने उनले स्पष्ट पारेका छन्। कास्कीको निर्वाचन क्षेत्र नम्बर 2 मा विजयी भएका रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि उक्त पद रिक्त हुँदै आएको थियो। उनी संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री पद सम्हाल्दै गर्दा दुर्घटनामा परेका थिए। कास्की 2 का रविन्द्र अधिकारीको मृत्यु भएसँगै त्यहाँ चुनावी माहौल बढेको छ। चुनावी माहौल बढेसँगै वामदेवको चर्चा चुलिएको थियो। तर वामदेवले आफू हार्ने आशंका व्यक्त गर्नुको पछाडि धेरै कारणहरू रहेको विज्ञहरू बताउँछन्।
त्यहाँको चुनावमा साना दलदेखि ठूला प्रतिपक्षी दलले पनि भाग लिने सङ्केत गरेका छन्। सञ्चारकर्मी रविन्द्र लामिछानेदेखि रविन्द्र मिश्रसम्मका नेताहरूले त्यहाँ उम्मेदवारी दिने भन्ने चर्चा चलेको छ, जसका कारण वामदेवले पछि हट्ने सङ्केत गरेको बुझिएको हो।